गुड मर्निङ साथीहरू। कति राम्रो देखिरहेछ, बिहानको 7 बजिरहेछ ठ्याक्क हैन। म अहिले यो जरेबर भन्छ हैन, यता जरेबरको बाटोमा हिँडिरहेको छु। म पहिला पहिला चाहिँ डेली जस्तै भ्लग गरिरहन्थेँ, आजकल चाहिँ बिजी भएर गर्नै नपाएर। हेर्नुहोस् न कस्तो क्लियर देखिरहेछ वेदर, ओ my God. अनि यसो बाटोमा हिँड्दा भए पनि भिडियोहरू हालौँ न भनेर खिचिरहेको छु। वेदर हेर्नुहोस्, बबाल बबाल देखिरहेछ, कस्तो राम्रो देखिरहेछ। म चाहिँ यताबाट हिँडिरहेको छु, अब म हिँडेर जाने हो। म अब 1 घन्टामा पुग्छु होला हिँडेर। ल हेर्नुहोस् यहाँ कुखुरी बच्चा र मम्मी, कस्तो राम्रो के बर्खाको टाइममा त है, कस्तो दामी देख्ने के। हेर्नु न फुलहरू, आमा मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र। हेर्नु नि यहाँ पनि फुल, आमा बिहानमा हिँड्दा त कस्तो रमाइलो मजा लाग्छ यार। म कति समयमा पुग्दो रहेछु, भिडियो खिची खिची जानु पर्यो के। कोही पायो भने फेरि म लिफ्ट मागेर गइहाल्छु, नपाउने जेलसम्म हिँडाउन के छ र जिन्दगीमा हैन। हिँड्नु पनि स्वास्थ्यको लागि फाइदाजनक नै हो हैन। कस्तो छ यतातिर, राम्रो देखिरहेछ, राम्रो। आकाश पनि आज क्लियर भएको छ, कति राम्रो देखेको हो क्या आकाश है। हेर्नुहोस् न, हेर्नुहोस् न। आयो आयो, थकाइ लाग्न लाग्यो त हो हिँड्न नपाइकन। तर बर्खाको टाइममा राम्रो चाहिँ बबाल राम्रो देखिन्छ। र साइकलमा चढ्नु पनि स्वास्थ्यको लागि फाइदाजनक हैन। पुतली क्यामेराको अगाडि पुतली आउनु भएको रहेछ। आज पनि म बिहान बिहानै फेवातालको किनारतिर मर्निङ वाक गर्न आइरहेको छु। यता एक हुल हाम्रो गाइजहरू पनि मर्निङ वाक गर्न आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ नेपाल प्रहरीले सुरक्षा दिइरहनु भएको छ। हेर्नुहोस् न उहाँहरूको ग्याङ, ओएमजी ग्याङ छ हो सबैको। ल अर्को ग्याङ पनि मिसिन आउनुभयो। ल म चाहिँ फेवातालको छेउमा छु। यता सबै बोटिङ गर्ने ठाउँ, उता चिया बेचिरहनु भएको छ।
यस्तो छ। यता हाम्रो आन्टीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ। ल चिया खाने हो गाइस भनेर कसलाई सोध्नु र मैले है। म चाहिँ आज बिहान बिहानै ए फुड ट्र्याकमा म मर्निङ वाक गरिरहनु भएको छ। ल हेर्नुहोस्, बच्चाहरू फुटबल ट्रेनिङ गरिरहेछ। माया रहेछ भन्ने बुझेँ अरे गाइज। अलि यता गएर म फेवातालको छेउमा सब देखाउँछु है त। उहाँ सफा गरिरहनु छ, फेवाताल सरसफाइ अभियान, सरसफाइ अभियान चलिरहेछ। कस्तो राम्रो काम, गुड जब। तर फेवाताल अहिले बर्खा भएर होला धमिलो धमिलो देखिरहेको छ। उहाँहरूले कति राम्रो काम गरिरहनु भएको, यस्तो राम्रो काम गरिरहनु भएको छ। उहाँ चाहिँ बेबीहरू, त्यो भविष्यको फुटबल खेलाडीहरू, काग दाजै हुनुहुन्छ यता। यस्तो गर्मी पनि भएको छैन है, शीतलो भइरहेछ, कति राम्रो देखिरहेछ मेरो आँखाले। तर क्यामेरामा कस्तो कैद भइरहेछ थाहा छैन, हजुरहरूले कस्तो देख्नुहुन्छ। म कस्तो देखिरहेको छु। फुलहरू फुलहरू फेवाताल किनारमा फोहोर नफालौँ अरे। घुम्दा घुम्दै पुगेछु फेवातालमा। म त दिनदिनै हिँड्ने बाटो यही पो भइरहेछ त। यतै हिँड्न मन लाग्छ कि माथि मेन रोडतिर भन्दा। कस्तो राम्रो देखिरहेछ माथि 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 दामी दामी देखिरहेछ त्यहाँ हरियो परियो। क्यामेरा पो लगाएको हो।
के फुलेको होला यस्तो पर्पल पर्पल कलरको? ओ my God, यस्तो राम्रो राम्रो के रहेछ यो भनेको त फुल हो कि रुख टमाटर हो? कस्तो राम्रो हो। ल म यहाँ चाहिँ यस्तो पुल छ, पुल चढेर अगाडि जाँदैछु। आज म टन्नै हिँड्यो जरेबरदेखिबाट, खत्रै हिँडेँ त म। हजुरहरू पनि पोखरामा हुनुहुन्छ भने मर्निङ टाइममा यता आउनुहोस्, यसरी बस्नुहोस् हैन। उहाँलाई के पिर परेछ, गर्लफ्रेन्डले छोड्यो कि बुढीले छोड्यो, गालामा हात लगाएर हेर्नुहोस्, त्यसरी पनि बस्न मिल्छ हैन। अनि म जसरी यसरी हिँड्नु पनि मिल्छ। यता के रहेछ, अन्नपूर्ण गार्डन, अन्नपूर्ण गार्डन छ यता। म छु यता, म छु यता। कस्तो आइरहेछ कालो, यस्तो म्युजिक बजिरहेछ। यता यस्तो छ। कति बज्यो एकछिन त यहाँ बसेर जाउँ कि जस्तो लाग्यो मलाई। यहाँ यस्तोमा बस्छु होला हौ म जान्न होला हौ, म यतै बस्छु होला हौ, हिँड्नु कति जाँगर ला छैन हौ भनेर के भन्नु। नहिँडी सुख छैन जिन्दगीमा हैन। जिन्दगीको अर्को नाम नै सङ्घर्ष रहेछ साथीहरू। जिन्दगीमा सङ्घर्ष नगरी नहुँदो रहेछ। कुनै कुनै लक्की मान्छेहरूलाई मात्रै रहेछ सङ्घर्ष बिना सुख प्राप्त हुने। हामी त सङ्घर्ष गर्दा गर्दै पनि सुखको त परे जाओस् परको कुरा, दुःखलाई पनि हटाउन सकिएको छैन। यस्तै छ, तर जे छ ठिक छ, खुसी छौँ, खुसी छु। खुसी हुनुपर्छ हैन। जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा आफूले आफूलाई खुसी बनाउन सक्यो भने जिन्दगीको फेरि अर्को जिन्दगी त्यो पनि हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ? I don't care. कस्तो राम्रो छ, म देखाउँछु। आमा कस्तो खतरा खतरा, पुरा बग्गीमा बसेर, बग्गी हो कि बग्गीमा बसेर खाजा खान्छु। ल हेर्नुहोस्, त्यो के छ, ओपन हाउस रहेछ। ल ओपन हाउस भनेको पुरानो ढुङ्गा म यहाँ बस्छु है। ए बस्छु त बस्छु, पानी पानी छ यार, म त बस्दिनँ भयो यस्तोमा के बस्नु, अरूमा गएर बस्नु होला। यस्तो पानीमा कसरी बस्नु त नि, यसले पुछेर बस्नुपर्छ। हुन्न हौ, यस्तोमा कहाँ बस्नु। उहाँ यसरी काम गरिरहनु भएको रहेछ, माछा मारिरहनु भएको। त्यही यस्तो नेचुरल ठाउँमा यस्तो फ्रेस अक्सिजन खान आइरहेको छु म बिहान बिहानै। के फलेछ यहाँ हेर्नु न। पुरानो डुङ्गा पानीको छाला पार गरौँ।
मर्निङ वाक गर्ने साथीहरू त कति हुनुहुन्छ। उता हेर्नुहोस्, तिम्रो फिगर कोका कोला बनाएर। अर्को फिगर कोका कोला यता। Oh my God. त माछा मारिरहनु भएको छ, माछा फिस फिस फिसिङ गरिरहनु भएको छ। मर्निङ वाकमा हिँड्नलाई यो ठाउँ बेस्ट, प्रकृतिसँग रमाउँदै हैन, अनि आफ्नो खुट्टामा हिँड्दा आउने मजा जो हिँड्छ त्यसले थाहा पाउँछ भनेर म भन्छु हैन। चेली फुलभन्दा के चाहियो र यो भन्दा हे चाहिने जो जिन्दगानीमा। कति आनन्द आइरहेको छ हौ, चराचुरुङ्गी कराएको होइन, अनि चिसो हावा, शीतलो शीतलो मौसम है, कस्तो राम्रो कस्तो राम्रो। यो फुल के देख्दा हामीले गाउँमा कस्तो गनाउँथ्यो होइन, यस्तो दामी देखिरहेछ के। हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न है, मलाई पनि हेर्नुहोस्। क्या जिन्दगीमा यही एउटा झोलाले साथ छोडिरहेको छ होइन, होइन नत्र भने साथ जोड्ने र छोड्ने जति पनि आउँछ। यो पनि के हो,